बिहान हुने बित्तिकै अक्रूरजी महाराज गोकुल वृन्दावनतिर लाग्नुभयो। बिहानदेखि हिँड्नु भएको रथमा बस्नु भएको छ, रथ चल पर मनमा मनोरथ चलिरहेको छ। मनमा विचार आएको छ कि म कति बेला पुगेर कृष्णको दर्शन पाऊँ। भगवान कृष्णलाई देखेर यो आँखालाई शान्ति मिल्थ्यो। जब म आफ्नो नेत्रबाट कृष्णको दर्शन गर्नेछु, हृदयमा कृष्णलाई धारण गर्नेछु, मेरो जीवन धन्य हुनेछ। देखि हिँड्नुभएको रातमा सन्ध्या समयमा, शामको समयमा गाई दोहन गर्नेको, गोदोहन गर्नेको बेला हुन्छ, दुध निकाल्ने बेला, त्यो समय अक्रूरजी वृन्दावन पुग्नुभयो। सबैलाई सोध्नुहुन्छ नन्द भवन कहाँ छ? नन्द भवनको पत्ता बताइदिए। त्यसपछि अक्रूरजी जब नन्द भवनतिर जानुभयो, उहाँको मनमा एक भाव थियो कि म कृष्णको दर्शन गर्न पाउँछु। मनमा विविध प्रकारले विचार कल्पना अक्रूर छ और आज आफ्नो जीवनलाई धन्य सम्झनु भएको छ, किनकि वृन्दावन गएर कन्हैयाको दर्शन म गर्न पाउँदैछु। आज म भगवानको दर्शन गर्न पाउँदैछु। नजाने कौन से जन्ममा कस्तो पुण्य कर्म गरेको होला, त्यसै कारण कृष्णलाई देख्ने यो अवसर मलाई मिलेको छ। मेरो कर्म कस्तो रह्यो होला जसको फल यति मिठो भएको छ। किम मया चरितं भद्रं किं तप्तं परमं तपः किं बाधा प्यर्हते दत्तं यद्राक्ष्याम्यद्य केशवम्। नजाने कुन जन्ममा मैले यो सुन्दर कर्म गरेको होला, त्यसको फलस्वरूप कन्हैयाको दर्शनमा पाउँदैछु। धन्य भयो। यदि जीवनमा यो नयनले भगवानको दर्शन गर्न पायो भने त्यो जीवन धन्य हुनेछ। त्यही भएर आफ्नो जीवनमा कर्म यस्तो गर्नुहोस् जसको फल भगवत दर्शन होस्। आफ्नो कुनै व्यक्तिले हजुरलाई कर्मको फल भन्दाखेरि त्यो बेला मनमा खुसी होस्, दुःख नहोस्। किनकि आफूले गरेको कर्म आफूलाई त थाहा हुन्छ। यो दुनियाँमा हजुर कस्तो हुनुहुन्छ, हजुरको मन कस्तो छ, हजुरको मनमा अरूको प्रति भावना कस्तो छ, यो केवल दुईजनालाई थाहा हुन्छ। या तो अन्तर आत्मालाई थाहा हुन्छ या फिर परमात्मालाई थाहा हुन्छ। अन्तर आत्मा र परमात्माको अलावा अरू तेस्रो पर्सनलाई, तेस्रो व्यक्तिलाई थाहा हुँदैन हजुर वास्तवमा कस्तो हुनुहुन्छ भनेर। त्यही भएर आफ्नो कर्म सुन्दर बनाउनुहोस्। कुनै व्यक्तिले गाली गर्दा पनि हजुरलाई कर्मको फल अवश्य मिल्नेछ भन्यो भने त्यो समय हजुर भित्रबाट गदगद हुन परोस्, किनकि कर्मको फल राम्रो मिल्छ, आफूलाई थाहा छ। आफूले गरेको कर्म राम्रो छ नराम्रो छ आफूलाई त अवश्य थाहा हुन्छ। हामी दुनियाँमा झुट बोल्न सक्छौँ तर आफ्नो आत्मालाई झुट बोल्न सक्दैनौँ, परमात्मासँग झुट बोल्न सक्दैनौँ। किनकि यो दुई ठाउँमा जति ढाँटे पनि भित्रबाट स्वीकार हुनेवाला छैन। भएको छ, मनमा विचार गर्नुभएको छ। भैया आवाज नकरो।
मनमा सोच्नु भएको छ, नजाने आज जब म कृष्णलाई देख्छु, भगवान कृष्णलाई दर्शन गर्न पाउँछु, त्यो बेला भगवानको स्वरूप कस्तो होला, कृष्णको चेहराको तेज कस्तो होला, के भगवान म जस्तोसँग भेट्नुहुन्छ? भगवानको चरणमा अनन्य प्रेम छ अक्रूरजीको, तर पनि मनमा एउटा डर छ, भय छ, म जाँदाखेरि के भगवान मलाई दर्शन दिनुहोला, भेट गर्नुहोला, मसँग कुरा गर्नुहोला? विचार गर्दै जानुभएको छ। टाढाबाट गौशालाबाट दुई भाइ कृष्ण बलराम हात समातेर निस्कँदै हुनुहुन्थ्यो। त्यो बेला अक्रूरजीले देख्नुभयो, दूरबाट टाढाबाट देख्नुभयो। ददर्शा कृष्णं रामं च ब्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ सरदं बुरुहे क्षणौ। जब टाढाबाट कृष्ण बलरामलाई अक्रूरजीले देख्नुभयो, पीत नीलाम्बरधरौ, कृष्ण बलरामजी हाम्रो भगवान कृष्णजी पीले वस्त्र पीताम्बर धारण गर्नुभएको छ। दाउजी बलरामजी नीलाम्बर नीलो वस्त्र धारण गर्नुभएको छ र आपसमा दुई भाइ हात समातेर हिँड्दा अत्यन्त सुन्दर देखिनु भएको छ। अक्रूरजीले देख्ने बित्तिकै भगवानको त्यो छविलाई निहार्ने बित्तिकै अत्यन्त गदगद हुनुभयो, प्रफुल्लित हुनुभयो, आनन्दित हुनुभयो। भगवानको यस्तो दिव्य स्वरूपको दर्शन मलाई प्राप्त भयो। यो जीवनको परम सौभाग्य मैले आज कृष्णलाई देख्न पाएँ, यो जीवन नै धन्य भयो। आज अक्रूरजी बार बार प्रणाम गर्दै हुनुहुन्थ्यो। जब भगवानले अक्रूरजीलाई देख्नुहुन्छ, दौडेर आउनुभयो और हृदयमा लगाउनुभयो। अक्रूरले जे कल्पना गरेको थिए त्यो भन्दा पनि धेरै प्रेम भगवानले गर्नुभयो। अक्रूरजी मनमा विचार गर्नुहुन्छ, भगवानले मलाई वास्तवमा अत्यन्त माया गर्नुभयो। हात समातेर आफ्नो भवनभित्र लैजानुहुन्छ। नन्द बाबा यशोदा मैयाले अक्रूरजी महाराजलाई भोजन गराउनुभयो, अतिथि सत्कार गर्नुभयो। अब रातको समय छ, भगवान कृष्णजी अक्रूरजी महाराजलाई लिएर आफ्नो शयन कक्षतिर लाग्नुभयो। यशोदा मैयालाई भन्नुहुन्छ, मैया हजुर विश्राम गर्नुहोस्, अक्रूरजीलाई हामी आफ्नो कक्षमा शयन गराउँछौँ। दाउजी बलरामजी कन्हैयाजी अक्रूरजीलाई लिएर शयन कक्षमा जानुभयो। सुन्दर पलङमा विराजमान गराउनुभयो। सुखोपविष्टः पर्यङ्के रामकृष्णो रुमानिताः लेभे मनोरथान् सर्वान् पथि यान सचकारः। सुखपूर्वक सुन्दर पलङमा विराजमान गराउनुभयो। और अक्रूरजी महाराज सोच्नु भएको छ, मैले रस्तामा मार्गमा जे पनि कल्पना गरेको थिएँ, जे पनि मेरो मनोरथ थियो, त्यो सबै। अब यस प्रकार अक्रूरजी महाराजसँग भगवान बातचित प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम भगवान कृष्णले अक्रूरजीलाई सोध्नुभयो, अक्रूरजी यो बताउनुहोस्, उहाँ मथुरामा सबै कुशल मङ्गल हुनुहुन्छ? मेरो आमा देवकी, पिता वसुदेवजी आराम। यो प्रश्न सुनेर आज अक्रूरजी मौन हुनुभयो, शान्त बस्नुभयो। भगवान केही बेर शान्त रहेर भन्नुहुन्छ कि मैले गरेको प्रश्न नै व्यर्थ छ। किम नोनः कुशलम पृच्छे एदमाने कुलामये। जुन कुलको, जुन वंशको बारेमा मलाई थाहा छ, त्यो कुलको कुशल मंगल सोध्नु प्रश्न नै व्यर्थ हो। जुन वंशमा कंस जस्तो क्यान्सर पैदा भएको छ, त्यहाँका प्रजा कसरी सुखी होलान्? जहाँको राजा नै दुष्ट छ, त्यहाँका प्रजालाई सुख अवश्य पनि छैन। अक्रूरजी हजुर चिन्ता नगर्नुहोस्, म छिट्टै नै आउनेछु। छिट्टै आएर मेरो आमा बाबा देवकी वसुदेवलाई कंसको कारागारबाट मुक्त गराउनेछु। भगवानको जन्मको यतिको वर्ष बितिसक्यो, देवकी वसुदेव अहिलेसम्म कंसको कारागारमा नै हुनुहुन्छ। रातमा शयन कक्षभित्र कृष्ण बलराम अक्रूरजीको संवाद चलिरहेको छ। बाहिरबाट यशोदा मैया कान लगाएर सुन्दै हुनुहुन्थ्यो ढोकामा। जब मैया यशोदाले सुन्नुभयो, भगवान सोध्नुहुन्छ मेरो पिता वसुदेवजी र माता देवकी कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ? मैयालाई आज आएर थाहा भयो, जुन बालकलाई बचपनबाट मैले आफ्नो पुत्र मानेर आफ्नै छोरा सम्झेर यति माया गरेँ, यति प्रेम गरेँ, त्यो कृष्ण मेरो होइन, कोही अर्को छोरा रहेछ। जब यशोदा मैयालाई आज यो कुरा थाहा भयो, रातभर निद्रा लागेन। मैया यशोदा पुरा रात रुनु भएको छ। बिस्तारै वृन्दावनमा यो खबर फैलियो कि एक अक्रूरजी नामक व्यक्ति आउनुभएको छ। नन्द भवनको आँगनमा उहाँले रथ रोक्नु भएको छ। अक्रूरजी त कृष्ण बलरामलाई लिनको लागि आउनु भएको रे, र हाम्रो कन्हैयालाई लिएर, हाम्रो प्राणलाई लिएर गोपिनीहरू ब्रजवासीहरू प्रतिदिन कृष्णको दर्शन गरेर को प्रारम्भ गर्नुहुन्थ्यो। यदि हाम्रो भगवानलाई लिएर अक्रूरजी जानुभयो भने हाम्रो जीवनमा के होला? हामीले कसले समस्त गोपिनीहरू पुरा रात रोएका छन्। भोलि जानु छ, बिहान हुने बित्तिकै ब्रजधामलाई छोडेर जानुपर्छ। आजको रात कृष्णलाई पनि निद लागेन। रातभर भगवान कृष्ण वृन्दावनलाई छोडेर कसरी जाने, यही चिन्ताले भगवान पनि सुत्नु भएन, भगवानलाई पनि निद्रा लागेन। बिहान हुने बित्तिकै प्राणभन्दा पनि प्रिय वृन्दावन धामलाई छोडेर जानु छ। र भगवानलाई थाहा छ, भगवान त अन्तर्यामी हुनुहुन्छ। ब्रजधामलाई छोडेर गइसकेपछि म वापस यो वृन्दावनमा दोबारा आउँदिन। भगवानलाई राम्रोसँग थाहा छ, किनकि भगवानको लीला नै यस्तै छ। एक बार भगवान ब्रजबाट गइसकेपछि वापस आउनुहुन्न। श्री राधा रानीसँग वियोग हुनेवाला छ। ब्रजका गोपिनीहरूसँग वियोगको समय आएको छ। बिहान हुने बित्तिकै यशोदा मैया नित्यप्रति हातमा माखनको कटौरा लिएर कृष्णलाई जगाउनको लागि आउनुभयो। भगवान श्री कृष्णजी महाराज आज आफ्नो चेहरालाई ढाकेर सुत्नु भएको छ। सत्य त यो हो, रातभर कृष्णलाई पनि निद्रा लागेन।
मैया यशोदा भगवान श्री कृष्णलाई माखन खुवाउनको लागि कृष्णलाई जगाउनुहुन्छ, कान्हा लाला मेरो हातको माखन खाऊ। तर आज मैया यशोदालाई हेर्ने बित्तिकै कृष्णको आँखा रसायो। सायद भगवान मनबाट भन्न चाहनुहुन्छ कि मैया आज मात्र माखन खाएर के गर्नु, भोलिदेखि हजुरको हातको माखन म खान पाउँदिन। मैया यशोदा कन्हैयालाई बार बार लाला एक बार एक बार मेरो हातको माखन खाऊ। भगवान भन्नुहुन्छ मैया मलाई माखन खान मन छैन, आज मलाई माखन खान मनै लागेको छैन। मैया यशोदा भन्नुहुन्छ कन्हैया मैले सबै कुरा सुनिसकेँ, तिमी मेरो होइन देवकी वसुदेवको पुत्र हौ र आज मलाई छोडेर जाँदैछौ। कन्हैया हे कृष्ण हे लाला, यदि सम्भव छ भने मलाई दासी बनाएर लैजाऊ, मथुरामा दासी बनाएर मलाई लैजाऊ, आफ्नो साथमा राख, म दासी बन्न तयार छु, पर कृष्णबाट टाढा बस्न म तयार छैन। यदि जीवनमा कृष्ण नभए यो जीवन कस्तो होला? पानीबाट निकालिएको माछोको समान पल पल हामीहरूले तडपिने छौँ। कृष्ण बिना वृन्दावनको के अर्थ रहला? त्यसै कारण हामीलाई छोडेर नजाऊ। भगवानले बिहान हुने बित्तिकै अक्रूरजी भन्नुहुन्छ कन्हैया अब ढिला भइसक्यो, देर नगर्नुहोस्, अब छिट्टै जानुपर्छ। जब भगवानले महलको द्वारलाई खोल्नुभयो, द्वार खोल्ने बित्तिकै सामने हजारौं गोपिनीहरू कृष्णलाई हेरेर रोइरहेका छन्। आज यस्तो नजारा देखिएको छ। भगवान जब गौशालातर्फ हेर्नुहुन्छ गाई रोइरहेका छन्, वृन्दावनका प्रत्येक पशु पक्षी रोइरहेका छन्। कुछ गोपीहरू विधातालाई कोस्न थाले, हे विधाता हाम्रो भाग्यमा यस प्रकार वियोग लेख्नु थियो त संयोग किन गराइदिएको? अहो विधाता तवन को चित्तया संयोज्य मैत्र्या प्रणयेन देहिनां तां साकृतार्थान् वियुनं क्षपार्थकं विक्रीडितं तेर् भकचेष्टितं यथा विक्रीडितं भकचेष्टितं यथा। अहो विधातस तव न कोचित दया। हे विधाता तिम्रो हृदयमा अलिकति पनि दया छैन, अलिकति पनि हामी प्रति माया छैन। यदि आज यस प्रकार कृष्णसँग वियोग गराउने थियो भने संयोग किन गराइदिएको? जुन प्रकारले साना साना बच्चाहरू माटोको बालुवाको खिलौना बनाउँछन् और त्यो खिलौनासँग खेलेर जब मन भरिन्छ त्यही तोडेर जान्छन्। तिमीले पनि हाम्रो जीवनमा खेल खेलेका छौ। पहिले त कृष्णसँग मिलाएर प्रेम गराइदियो। अब आज अवस्था यस्तो छ, कृष्णको वियोगमा हामी एक पल पनि बाँच्न सक्दैनौँ, कृष्णको वियोगमा हामी जिउन सक्दैनौँ र आज कृष्णसँग हामीलाई छुट्टाइदिएका छौ। यो प्रेमको अग्निमा, विरहको अग्निमा हामीहरू पल पल जलिरहेका छौँ। कृष्णबाट टाढा भएर हामी कसरी बाँच्ने? श्री राधा रानी मैया यशोदा दौडिएर आउनुभयो। आज भगवान कृष्ण ब्रजलाई छोडेर जाँदै हुनुहुन्छ। राधा रानीको आँखामा आँसु त छ, पर मैया यशोदा मूर्छित हुनुभएको छ। राधा रानी रोएर भगवानलाई एक बार पनि रोक्नु भएन। नेत्रमा अश्रु झरेको छ, नेत्रबाट आँसु बगिरहेको छ, तर पनि भगवानको अगाडि राधा रानीले देखाउनु भएन। अक्रूरजी भन्नुहुन्छ, प्रभु अब विलम्ब नगर्नुहोस्, छिट्टै नै जानुपर्छ, छिट्टै नै हजुर हिँड्नुहोस्। बार बार अक्रूरजीले बार बार भनिसकेपछि श्री राधा रानीलाई भगवानले आफ्नो बाँसुरी प्रदान गर्नुहुन्छ, बंसी दिनुभयो। श्री राधा रानीको हातमा कन्हैयाले आफ्नो बाँसुरी थमाइदिनुभयो। भगवान भन्नुहुन्छ, आजदेखि मेरो हातमा बाँसुरी होइन, युद्धको लागि शस्त्र अस्त्र उठ्नेछन्। त्यो समयमा श्री राधा रानीको प्रेम, राधा कृष्णको प्रेम सबैले बुझ्न सक्दैनन्। जुन हृदयमा प्रेम हुन्छ बस त्यही हृदयले मात्र प्रेमको पीडालाई बुझ्न सक्छ। श्री राधा रानी भगवान कृष्णलाई करुणाभरि नयनले हेरिराख्नु भएको छ। त्यो हृदयलाई, त्यो राधा रानीको हृदयको पीडालाई बुझ्नको लागि त कृष्णको हृदयले पनि बुझ्न सक्दैन होला। जो भगवानको विरहमा तडपेको हुन्छ त्यसले मात्र त्यो प्रेमलाई बुझ्न सक्छ। प्रेम की पीडा मीरा जाने या जाने है राधा राधा राधा।
प्रेम की पीड़ा मेरा जाने या जाने राधा राधा राधा।
प्रेम की पीड़ा मीरा जाने या जाने है राधा राधा राधा।
प्रेम की पीड़ा मेरा जाने या जाने राधा राधा राधा।
राधा राधा राधा
प्रेम की पीड़ा मेरा जाने या जाने राधा राधा राधा।
राधा राधा राधा
राधा राधा राधा।
राधा राधा राधा। भगवान कृष्णको विरहलाई जुन प्रकारले श्री राधा रानी मीराबाईले बुझ्नु भएको छ, सायद ही कसैले बुझ्न सक्ला। आज ब्रजबाट भगवान कृष्णजी जानुभयो, समस्त वृन्दावनवासी रोइरहेका छन् भगवानलाई रोक्नको लागि, तर पनि भगवान जानु पर्नेछ। भगवान जब रथमा बस्न थाल्नुभयो, गोपिनीहरू भगवानलाई रोक्छन्, प्रभु हजुर हामीलाई छोडेर नजानुहोस्। भगवान भन्नुहुन्छ, परसो हो आगमिष्यामि, परसो आउँछु, एक दिन पछि म वापस आउनेछु। केवल परसी शब्द सुनेर गोपिनीहरूले मार्ग दिन्छन्। कन्हैया रथमा सवार हुनुभयो। वृन्दावनबाट जब निक्लनुभयो, त्यसपछि जहाँसम्म रथको ध्वजा देखियो, जहाँसम्म रथबाट उडेको धुलो देखियो, गोपिनीहरूले हेरिराख्नुभयो। जब भगवान देखिनै छोड्नुभयो, रथ देखिन छोड्यो, गोपिनीहरू रुन थाले, कराउन थाले। आज गोपिनीहरू भन्नुहुन्छ, हाम्रो जिन्दगीको अँधेरो दिन आजबाट सुरु भयो। सौभाग्यशाली छन् ती मथुराका नारीहरू, भोलि बिहानदेखि उनीहरूको जीवनमा कृष्ण रूपी सूर्यको उदय हुनेछ। अक्रूरलाई मनमा दुःख छ, नजाने कसले मेरो नाम अक्रूर राखिदियो। वास्तवमा म जतिको क्रूर त अरू को नै छ होला र। भगवानले अक्रूरजीको मोहलाई नाश गरिदिनु भयो, अक्रूरजीको मोहलाई, भ्रमलाई हटाउनु भयो, आफ्नो मायाको दर्शन गराउनु भयो। मथुरा पुग्ने बित्तिकै समस्त भगवानका साथीहरू मथुरा नगरी घुम्नको लागि, भगवानसँग मथुराको दर्शन गर्नको लागि तयार भएका छन्। बोलिए कृष्ण कन्हैया लालको, आजको आनन्दको।
जय हो, जय हो।
त आउनुहोस्, मथुरामा भगवान प्रवेश गरेर कुन प्रकारले लीला गर्नुहुन्छ कथाको माध्यमबाट सुनौ। मथुरामा पुग्ने बित्तिकै आफ्नो पिताजी मेला हेर्नको लागि ब्रजवासी भगवानका सखा मित्र पनि जानुभएको थियो। भगवानले पिताजीसँग आदेश लिएर मेला हेर्नको लागि सखाहरूको साथमा बाहिर निक्लनुभयो। जब भगवान बाहिर निस्कनुभयो, मथुरावासीहरू भगवानलाई हेरेर कुरा गर्न थाले। 6 दिनमा पुतनालाई मार्ने यही होइन, यो सानोवाला कृष्ण कालो वर्णको कति सुन्दर छ और गोरो वर्णको बलराम पनि अत्यन्त सुन्दर हुनुहुन्छ। एक बार जोड से बोलो,
राधे राधे।
थोड़ा और जोड से बोल दीजिए ना, मुस्कुरा करके बोलो ना जी।
राधे राधे।
अब समस्त मथुराका नारीहरूले आफ्नो घरको छतबाट कृष्णलाई हेर्न थाले, सुमन वर्षा गर्न थाले। भगवान कृष्ण बलरामजी जब मथुरा भ्रमण गर्दै हुनुहुन्छ, साथीहरू भन्दछन् अब हामीहरू अगाडि नजाने। किन? किनकि सहरमा बस्ने व्यक्तिहरूले सुन्दर कपडा लगाएका छन्, हामी त त्यही गाई चराउन लाउने लुगा लगाएका छौँ, हामीलाई देखेर सबैजना हाँसिरहेका छन्। अब भगवानका सखाहरूलाई लाज लाग्यो, फाटेको सिलाएको लुगा लगाएको छौँ। भगवान भन्नुहुन्छ चिन्ता नगर्नुहोस्। भगवानले धोबीको उद्धार गर्नुभयो। त्यसपछि भगवान कृष्णजी धोबीको उद्धार गरेर समस्त सखाहरूलाई वस्त्र प्रदान गर्नुभयो। सबैले कंस महाराजको सुन्दर वस्त्र लगाए। तर यत्रो ठुलो कंसको कपडा, ध्यान दिएर सुन्नुहोला, कंस त मोटो छ, ठुलो छ, उसको कपडा भगवानका साना साना सखाहरूलाई फिट आएन। भगवान अहिले 11 वर्ष और 56 दिनको हुनुहुन्छ। भगवानका साथीहरू पनि त्यही उमेरका होलान्। कंसको कपडा त लगाए, राजाको वस्त्र राम्रो त छ, पर शरीरमा फिट भएन। हजुर चाहे जतिसुकै महँगो लुगा लगाउनुहोस्, यदि फिटिङ राम्रो छैन भने मागेरै लगाएको जस्तो देखिन्छ।
प्यार से बोलो।
राधे राधे।
अब सखाहरू भन्छन् कन्हैया बस भयो, अब अगाडि नजाने, किनकि सबजना हेरेर हामीलाई हाँस्छन्। भगवान भन्नुहुन्छ राम्रो कपडा त भइसक्यो, अब चिन्ता नगर्नुहोस्। अलि अगाडि गएर दर्जी कहाँ सिलाइ गर्ने ठाउँमा गएर भगवानले कपडा फिटिङ गराउनु भयो। अब तो सुन्दर वस्त्र धारण गरेर भगवानका सखाहरू अगाडि बढे। ब्रजवासी माला लगाउन मन लाग्यो, एउटा एउटा माला गलामा भए झन रूप राम्रो हुन्थ्यो। मालीका गएर भगवानले सबैलाई माला लगाउनु भयो, आफूलाई पनि माला भगवानले धारण गराउनु भयो। मालीले माला पहनाइदिए। अब भगवान हेर्नुहुन्छ वस्त्र राम्रो छ, माला सुन्दर छ, माथामा चन्दन भए और सुन्दर देखिन्थ्यो। हजुर जतिसुकै मेकअप गर्नुहोस्, माथा खाली छ भने त्यो श्रृङ्गार कम्प्लिट हुँदैन। जब हामी माथामा चन्दन लगाउँछौँ और ज्यादा रूप सुन्दर देखिन्छ, हो कि होइन? हो। त्यसै भएर सबै आमाहरूले माथामा टीका लगाएर आउनु भएको छ। प्यार से बोलो।
राधे राधे।
जबसम्म हाम्रो निधार खाली हुन्छ तबसम्म अलि श्रृङ्गार पुरा हुँदैन। त्यही भएर आफ्नो निधारमा तिलक चन्दन टीका केही न केही अवश्य लगाउनु पर्छ। अब भगवान विचार गर्नुहुन्छ चन्दन मिले अझै राम्रो देखिन्थ्यो। त्यत्तिकैमा चन्दनको सुगन्ध आयो। भगवानले हेर्नुभएको कहाँबाट खुसबु आएछ। राजमार्गबाट कुब्जा हातमा चन्दनको कटौरी लिएर गइराख्नु भएको छ। भगवानले आवाज लगाउनु भयो, हे सुन्दरी यता आउनुहोस्। अब कुब्जाले लाग्यो आजसम्म कसैले सुन्दरी भनेको छैन जिन्दगीमा, मलाई होइन कसैले अरूलाई बोलाएको होला भनेर सुने नसुने गरेर अगाडि बढ्छिन्। भगवान भन्नुहुन्छ मैले हजुरलाई नै सुन्दरी भनेको छु, हजुर यता आउनुहोस्। अब पहिलोचोटि जीवनमा कसैले राम्री भनिदियो, सुन्दरी भनिदियो, अब त कुब्जा अत्यन्त प्रसन्न भएर आउनुहुन्छ। भगवान कृष्णले भन्नुभयो मैले हजुरलाई नै सुन्दरी भनेको। कुब्जा मक्ख परेर भन्नुहुन्छ कि प्रभु जिन्दगीमा पहिलोचोटि हजुरले सुन्दरी भन्नुभयो, मलाई त विश्वासै लागेन। भगवान भन्नुहुन्छ चन्दन हामीलाई लगाइदिनुहुन्छ हजुर? कुब्जा भन्नुहुन्छ हजुर हस्, चन्दन अवश्य लगाउँछु। जैसै कुब्जाले भगवानको माथामा चन्दन लगाइदिनु भयो, भगवानले आफ्नो चरण कुब्जाको खुट्टाको माथि राख्नुभयो, यहाँ समातेर भगवानले खिच्नु भएको कुब्जा तीन ठाउँबाट टेढी कुब्जा बिल्कुल सिधा हुनुभयो। बोलिए कृष्ण कन्हैया लाल को।
जय हो।
तीन ठाउँबाट टेढिएकी कुब्जा पनि बिल्कुल सिधी हुनुभयो। भगवानको कृपा भनेको यस्तो हुन्छ, केवल चन्दन लगाउनाले भगवानले यति कृपा गर्नुभयो। यदि हामीहरू पनि कृपा चाहन्छौँ भने भगवानको सेवा गरौँ। सबैले चन्दन लगाए। अब सुन्दर वस्त्र माला चन्दन भइसकेपछि भगवान कृष्णजी धनुष यज्ञको दर्शन गर्न जानुभयो। सैनिकहरूले धनुषको रक्षा गर्नुभएको थियो। भगवान जब जानुभयो भित्र सैनिकले रोके। भगवान भन्नुहुन्छ म बस एक बार दर्शन चाहन्छु। दर्शन गर्न जानुभयो, बिस्तारै बिस्तारै आफ्नो हात अगाडि बढाउनुभयो, धनुषलाई समात्नुभयो। सैनिकले थाहा नै पाएनन्, त्यो धनुष उठाएर भगवानले प्रत्यञ्च चढाउनु भयो, तोडेर जमिनमा राखिदिनु भयो। बोलिए कृष्णचन्द्र भगवानको धनुषको विशाल आवाज आएपछि कंस डरायो, कंसको आसन हल्लियो, कंस काँप्न थाल्यो, अब त मेरो मृत्यु तय छ, अत्यन्त भयभीत छ।
जय हो।
अब भगवान रंगशालातिर आउँदै हुनुहुन्छ। गेटमा कुबलया पीड नामक हाथीलाई मदिरा पान गराएर कंसले राखिएको छ। भगवान जब रंगशालातिर जाँदै हुनुहुन्छ, त्यो हाथी दौडिएर भगवानलाई मार्नको लागि गयो। भगवानले त्यसको सुँड पक्रनु भयो, घुमाउनु भयो, घुमाउनु भयो, जमिनमा पटक दिनुभयो, त्यसको पनि उद्धार हुन्छ। अब जब भित्र भगवान प्रवेश गर्नुहुन्छ, सबैले आफ्नो भावले भगवानको दर्शन गर्छन्। जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
प्रभु मूरत देखी तिन तैसी,
प्रभु मूरत देखी तिन तैसी,
प्रभु मूरत देखी तिन तैसी।
प्रभु मूरत देखी तिन तैसी।
जाकी रही भावना जैसी, जसको जस्तो भाव थियो उसले त्यही प्रकारले भगवानको दर्शन गर्यो। वहाँ उभिएका योद्धाहरूले भगवानलाई विशाल योद्धाको रूपमा देखे। नन्द गाउँ गोकुल वृन्दावनबाट आएका साना साना बालकहरूले आफ्नो मित्रको रूपमा देखे। नन्द बाबाहरूले आफ्नो पुत्रको रूपमा देख्नुभयो। नारीहरूले कामको रूपमा देखे। कंसले साक्षात मौतको रूपमा, मृत्युको रूपमा देख्यो। अब त्यसपछि भगवान जब गएर उभिनुभयो, हात्तीलाई मारेर हात्तीको दाँत लिएर आउनुभएको थियो, लामो दाँत दोनों भाइले उठाउनु भएको छ। जब भगवान भित्र प्रवेश गर्नुभयो, सबले दर्शन गरे। त्यसपछि चाणुर र मुष्टिक नामक दैत्य भगवानसँग युद्ध गर्नको लागि आउँदछन्। भगवान भन्नुहुन्छ, हजुर यति ठुलो र हामी यति सानो, कहाँबाट युद्ध सम्भव छ? त्यसपछि भगवान भन्नुहुन्छ, हाम्रो जोडा मिल्दैन कि त हाम्रो बराबरको योद्धा चाहियो। चाणुर भन्दछ, न बालो न किशोरस्तुम बलस्य बलिनां वरः लील एवो हतो एन सहस्र द्विपसत्तो भृत। न तिमी बालक हौ न तिमी किशोर हौ, तिमी त बलको भी बल महाबल हौ, त्यही भएर हामीसँग युद्ध गर। भगवान भन्नुहुन्छ ठिक छ आउनुहोस्। अब त भगवान युद्ध गर्न तयार हुनुहुन्छ। चाणुर र मुष्टिक पनि भगवानसँग युद्ध गर्न आए। भगवान एक मुक्का हान्नुहुन्छ, चाणुर पनि हान्छ। विशाल युद्ध भयो। अब युद्ध गर्दा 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 भगवानले चाणुरको उद्धार गर्नुभयो। बोलिए चाणुर मर्दन भगवानको।
जय हो।
दाउजीले मुष्टिकलाई मारिदिनु भयो। अब त सबजना प्रसन्न भएका छन्। जति पनि त्यहाँ गोकुल मथुराबाट आएका थिए सब हर्षित भए। भगवान कृष्ण सीधा कंसको उँचो आसनमा पुग्नुभयो, बाल समातेर खिच्नुभयो। कंस भन्छ, अरे दर्द हुन्छ भान्जा, तिमी त मेरो आफ्नै भान्जा हो। भगवान भन्नुहुन्छ, आज रिश्तेदारी याद आयो, त्यो समयमा जरा विचार गरो, याद गर्नुहोस्, जुन समय मेरी आमा देवकीको विदाई हुँदै थियो त्यो समय केस पक्रेर बाल पक्रेर कसरी खिचेको थियो, त्यो बेला मेरो आमालाई कति दुख्यो होला। आत्मनः प्रतिकूलानि परे साम्न समाचरित। जुन व्यवहार हजुरलाई आफूसँग हुँदा राम्रो लाग्दैन त्यो व्यवहार अरूसँग पनि नगर्नुहोस्। यदि हजुरलाई कसैले गाली गरेको मन पर्दैन भने हजुरले पनि कसैलाई गाली गर्न हुँदैन। प्यार से बोलो।
राधे।
अब तो भगवान कृष्णजी कंसलाई हान्नुहुन्छ, कंस पनि हान्छ। विशाल युद्ध भयो। अन्तिममा भगवानले कंसको बाल समातेर केस समातेर खुब घुमाउनु भयो, घुमाउनु भयो, घुमाउनु भयो, जमिनमा पटक दिनुभयो। कंसको उद्धार भयो। बोलिए कंस मर्दन भगवानको।
जय हो।
बजाओ ताली जोरदार। अब कंस पनि मरिसक्यो। अब त्यसपछि कंसको उद्धार भइसकेपछि समस्त मथुरावासी हर्षित भए, हामीलाई यति दुःख दिने कष्ट दिने राजाको मृत्यु भयो। देखो, दुष्ट व्यक्तिको जब मृत्यु हुन्छ सबैजनालाई खुसी मिल्छ। राम्रो व्यक्तिको मृत्यु भयो भने अन्जान व्यक्तिको आँखाबाट पनि आँसु आउँछ, पर दुष्टको मृत्यु हुँदा सबैलाई खुसियाली मिल्छ। प्यार से बोलो।
राधे राधे।
अब त्यसपछि भगवानले नन्द बाबालाई भन्नुहुन्छ, हजुर जानुहोस् वृन्दावन, म कुछ काम गरेर वापस आउनेछु। पहिला सर्वप्रथम गएर देवकी माता वसुदेव पिताजीलाई कारागारबाट बाहिर निकाल्नुहुन्छ। आफ्नो माता पितालाई भगवानले प्रणाम गर्नुभयो। उसके बाद त्यसपछि देवकी वसुदेवले भगवानलाई अध्ययन गर्नको लागि, विद्या आर्जन गर्नको लागि उज्जैन पठाउनुभयो। सान्दीपनि गुरुजीको यहाँ 64 दिन बसेर 64 कला विद्या भगवानले आर्जन गर्नुभयो। दक्षिणाको रूपमा गुरु आमालाई, गुरु मातालाई उहाँको मृत पुत्र वापस गरिदिनु भयो। भगवान मथुरा आउनुभयो। मथुरा आइसकेपछि भगवानलाई वृन्दावनको याद आयो। वृन्दावनको याद आयो, झ्यालबाट बाहिर हेर्नुहुन्छ, ब्रजकी ओर हेर्नुहुन्छ। मैले वचन दिएको थिएँ पर्सि आउँछु, तर वर्षौं बितिसक्यो, अहिलेसम्म गइन। गोपिनीहरू मेरो यादमा कति रुन्छन् होला, कति तडपिन्छन् होला। उद्धवजी आउनुभयो। उद्धवजी को हुनुहुन्छ? वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयिताः सखा शिष्यो बृहस्पतेः साक्षात् उद्धवो बुद्धिसा। उद्धवजी महाराज साक्षात बृहस्पति हुन्छ। शिष्यो बृहस्पते साक्षात उद्धवो बुद्धि सत्तमः। बुद्धि अत्यन्त दिमागको तेज हुनुहुन्छ। भगवानले रोइरहेको उद्धवजीले देख्नुभयो। गइसकेपछि मथुरामा भगवानको साथी भनेकै उद्धवजी हुनुहुन्छ। उद्धवजीले जब हेर्नुभयो कन्हैया रोइराख्नु और सोध्नुभयो रोनेको कारण के हो? भगवान भन्नुहुन्छ, उद्धवजी मैले पर्सि आउँछु, ब्रजवासीलाई वचन दिएको थिएँ, वर्षौं बितिसक्यो, म अहिले पनि वापस गइन। मेरो यादमा ती गोपिनीहरू कति रुन्छन्, कति, मलाई त्यही भएर अत्यन्त दुःख लागेको छ। हे उद्धव, ब्रजवासी मलाई अत्यन्त माया गर्छ, उनीहरूलाई अति प्रेम गर्छु। ब्रजवासी भगवानको हृदयमा बस्दछन्। उद्धव, एक बार हजुर वृन्दावन गएर गोपिनीहरूलाई मेरो सन्देश दिनुहोस्। प्रभु हजुर ब्रह्म हुनुहुन्छ, हजुर पूर्ण परमात्मा हुनुहुन्छ, और ब्रजका ती अनपढ गोपीलाई हजुरलाई शोभा दिँदैन, यो काम शोभा भएन। हजुर पूर्ण ब्रजका वृन्दावनका गाई चराउने अनपढ गवार गोपिनीहरूको लागि हजुर रुनु भएको छ। भगवान भन्नुहुन्छ, उद्धवजी हजुरले प्रेमलाई बुझ्नु नै भएको छैन, एक बार गएर मेरो सन्देश दिनुहोस्। गच्छोद्धव व्रजं सौम्य रोणौ प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत सन्देशैर्विमोचय। हे उद्धव, मैले ब्रजलाई बिर्सिन सकेको छैन, एक बार जानुहोस्, मेरो सन्देश दिनुहोस्। प्रभु, यदि हजुर मलाई पठाउन चाहनुहुन्छ भने हजुरको आदेशलाई मानेर म जानेछु, ज्ञान दिएर तुरन्त वापस आउनेछु। यो प्रेम भनेको चिज हुँदै हुँदैन। जुन प्रेमको लागि रुनु भएको छ, भगवान भएर पनि प्रेममा डुबेर रुनु भएको केही तत्त्व हुँदै हुँदैन। ज्ञान हुन आवश्यक छ, एक मनको कल्पना मात्रै हो।
उद्धवजीले भगवानलाई भन्नुभयो, भगवान भन्नुहुन्छ हजुर ज्ञानी हुनुहुन्छ, त्यही भएर गोपिनीहरूलाई सम्झाइदिनुहोस् भयो। भगवानले आफ्नो उत्तरीय वस्त्र उद्धवजीको काँधमा, जोसँग मेरो सम्बन्ध छैन त्यो व्यक्तिसँग गोपिनीहरू कुरा पनि गर्नुहुन्न। भगवानको दुपट्टा ओढेर उद्धवजी गोपिनीहरूको प्रेमलाई हटाएर ज्ञान दिनको लागि जानुभएको। वृन्दावनमा जाँदा त्यो अवस्था, वृन्दावनमा त आँसुले नदी बगेको छ। यशोदा मातासँग मिल्नुभयो, यशोदाजीको अवस्था देखेर आश्चर्यचकित हुनुभयो। कृष्णको वियोगमा तल्लीन हुनुहुन्छ। कृष्ण पनि मेरो कृष्ण भित्र पाल्नामा सुतेको छ, यो भावले यशोदाजी जी राख्नु भएको। बिहान कुञ्ज गलीमा गोपिनीहरूसँग मिल्न जाँदा गोपिनीहरू आपसमा चर्चा गर्छ, कृष्ण हामीलाई छोडेर गए, निदले पनि साथ छोडिदियो। कोही कृष्ण गएपछि मेरो स्वप्नमा एक बार पनि आएन। राधा रानी भन्नुहुन्छ, स्वप्न तो परले पनि साथ छोडिन्, कृष्णको साथमा निद्रा पनि कृष्णसँग भोक प्यास निद्रा हराएको छ। यो भाव देखेर उद्धवजी गएर सम्झाउनुहुन्छ, ब्रह्मलाई चिन्नुहोस्, ज्ञानलाई स्वीकार गर्नुहोस्। प्रेम केही पनि होइन, प्रेम तत्त्व हुँदै हुँदैन, यो केवल खयाली कुरा हो, यो दुनियाँमा प्रेम नै छैन। ज्ञान दिनुभयो। गोपिनीहरू श्री राधा रानी भन्नुहुन्छ, हे उद्धव, जुन व्यक्तिले जीवनमा प्रेम गरेकै छैन त्यो व्यक्तिलाई प्रेमको बारेमा थाहा नै हुँदैन। हामीले प्रेम गरेका छौँ और हजुर योगको कुरा गर्नुहुन्छ, हामी योग त जान्दैनौँ, पर कृष्णको वियोगमा रुँदा पनि हामीलाई आनन्द लाग्छ। गोपिनीहरूले प्रेमको प्रत्यक्ष प्रमाण उद्धवजीलाई सुनाउँछन्। हजुर भन्नुहुन्छ कृष्ण परब्रह्म परमात्मा हो, भगवान प्रेममा हामीसँग रासलीला गर्नुभएको छ, हाम्रो घरमा आएर प्रेमले माखन चोरी गर्नुभएको छ, त्यो लीलालाई हामी कसरी बिर्सौँ? कृष्ण प्रेम हो, कृष्णलाई याद गर्नु प्रेम हो, कृष्णको विरहमा रुनु प्रेम हो। हामी कृष्णको वियोगमा रुँदा पनि सुखी छौँ। हामीलाई ज्ञानको शिक्षा नदिनुहोस्, उपदेश नदिनुहोस्। गोपिनीहरूलाई प्रेम दिन जानुभएको उद्धवजी आफै प्रेमी बनेर ब्रज जानै चाहनु भएन। वृन्दावनमा ज्ञानी बनेर जाँदाखेरि ज्ञानको चादर उहाँ गएर च्यात्तिन्छ। ज्ञानको चादर ओढेर जानुभएको छ वृन्दावनमा भने वृन्दावनको प्रेमलाई देखेर ज्ञान त्यहीँ खतम हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ ज्ञान रहँदैन। केवल प्रेमी भएर उद्धवजी त्यहीँ बस्न चाहनुहुन्छ। बार बार भगवानलाई भन्नुहुन्छ, हे भगवान, यदि अर्को जन्म दिनु छ भने ब्रजमा पत्थर बनाइदिनुहोस्, माटो बनाइदिनुहोस्, रुख पत्ता बनाइदिनुहोस्, लता पुष्प बनाइदिनुहोस्, पर वृन्दावनमा जन्म दिनुहोस्। बार बार प्रार्थना गरेर उद्धवजी वापस जानुभयो। भगवानलाई भन्नुहुन्छ, हे भगवान, हजुर मथुरा बस्नुभएको छ, हजुरको प्रेममा दिन रात तडपिरहेका छन्, हजुर वृन्दावन जानुहोस्। त्यो समय भगवानले उद्धवजीलाई आफ्नो मायाको दर्शन गराउनुभयो। हे उद्धवजी, श्री राधा रानी गोपिनीहरू मबाट पर छैनन्, बस मेरो मन यही थियो कि म हजुरलाई पनि प्रेमी बनाऊ। उद्धव पनि प्रेमी बन्नुभयो। जसले भगवानको प्रेमलाई थाहा पाएको हुन्छ, फेरि त्यो व्यक्तिलाई दुनियाँको अन्य केही वस्तु, केही चिज चाहिँदैन। पनि ऊंचा स्थान भगवानले प्रेमलाई दिनुभएको छ। बोलिए प्रेम बिहारी सरकारको।
जय।
अब त्यसपछि अब हामी बस 5 मिनटमा श्री भगवानको अवतार विवाह उत्सव यहाँ मनाउनेछौँ। हजुरहरू धैर्य धारण गरेर बस एउटा भजन गाउँ, त्यसपछि फेरि विवाह उत्सवमा प्रवेश गर्नेछौँ। बोलिए भगवानको।
जय हो।
कृष्ण शिव राम सहारा ती भगवान, सुख दिने तिमी भगवान, दुःख दिन्छौ किन हो मेरो प्राण। कृष्ण शिव राम सहारा तिमी नै भगवान।
हरि बोल।
ताली जय हो।
सबैजना उठेर नाच्नु होला है, कति मिठो भजन। आहा,
नाता गोता परिवार छोडेर
नाता गोता
परिवार छोडेर
तिम्रै शरण पर्छु हात जोडेर।
तिम्रै शरण पर्छु हात जोडेर।
कृष्ण शिव राम सहारा तिमी नै भगवान।
कृष्ण शिव राम सहारा तिमी भगवान।
बोलो कृष्ण भगवानको।
जय हो।
हो।
कति राम्रो नाच्नु भएको। आहा, सबैजना हरि बोल।
और कलाको पानी झै जीवन,
करकलाको पानी झैँ जीवन,
करकलाको पानी झै जीवन,
करकलाको पानी झैँ जीवन,
अर्पण गरी तिमीलाई यो मना।
अर्पण गरे तिमीलाई यो मन।
कृष्ण शिव राम सहारा तिमी नै भगवान।
कृष्ण शिव राम सहारा तिमी नै भगवान।
बोलिए भागवत भगवान को।
जय।
अब बस 5 मिनट श्री कृष्ण जी को रुक्मिणी मैया को विवाह उत्सव मनाउने छौँ। सबैजना बस्नुहोला। कथा प्रसंग हामी बस 5-6 मिनटमा एक बार प्यार से बोलो,
राधे
यसरी होइन, थोडा मजाले बोलिदिनु न।
राधे राधे।
ए मेरी आमा बोल्नु न,
राधे
फुल एनर्जीमा बोलिदिनुहोस् त।
राधे राधे।
सच में बहुत राम्रो लाग्नुभयो, आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। अब जब कंसको उद्धार भयो, कंसको दुईवटा पत्नीहरू छन्, अस्ति और प्राप्ति। भगवान कृष्णले कंसलाई मारिसकेपछि ती अस्ति प्राप्ति जरासन्धका छोरीहरू हुन्। दुवैजना आफ्नो पिताको घरमा गए, जरासन्धलाई पुरै कुरा बताइदिए। जरासन्ध भगवानसँग अत्यन्त क्रोधित हुन्छ भगवानलाई मार्नको लागि।
23 अक्षौहिणी सेनाको साथमा मथुरामा आक्रमण गर्छ। 17 बार भगवानले उस अब 18वीं बारमा जब कृष्णसँग युद्ध गर्नको लागि जरासन्ध जाँदैछ, जानुभन्दा पहिला ब्राह्मण सन्तहरूलाई राखेर भजन गर्न लाउँछ आफ्नो नाममा और भन्दछ यो पटक पनि म हारे भने तिमी सबलाई मारिदिनेछु। भगवानले विचार गर्नुभयो, यदि मैले अहिले पनि जरासन्धलाई हराइदिएँ भने ती सबै सन्तहरूको मृत्यु हुनेछ भनेर भगवानले रातों रात द्वारिकापुरीको निर्माण गर्नुहुन्छ। और जब जरासन्ध युद्धको लागि आयो 23 अक्षौहिणी सेनाको साथमा, भगवान कृष्णजीले युद्ध गर्दा गर्दै रणभूमिलाई छाडेर त्यहाँबाट भागेर द्वारिकापुरी जानुभयो। तबबाट भगवानको नाम पर्यो रणछोड। बोलिए रणछोड भगवानको, किनकि भगवान रणभूमिलाई छोडेर भाग्नु भएको थियो।
जय
सन्तहरूको जान बचाउनको लागि भगवान त्यहाँबाट भाग्नुभयो, द्वारिका जानुभयो। द्वारिकामा गएर भगवान सुन्दर रूपले आफ्नो मथुराका प्रजाहरूलाई लगेर व्यवस्थित राजभार सम्हाल्नु भएको छ। और एक बारको कुरा हो, भीष्मक राजाकी पुत्री रुक्मिणीजी, सुखदेवजीलाई राजा परीक्षितको सवाल छ, प्रभु भगवान भीष्मका सुताम रुक्मिणीं रुचिराननाम राक्षसेना विधानेन उपएम इति श्रुतम। राजा भन्नुहुन्छ, मैले सुनेको थिएँ भीष्मक नन्दनी रुक्मिणी मैयासँग भगवानले राक्षस विधानले विवाह गर्नुभयो, के कुरा सत्य हो मलाई जानकारी दिनुहोस्। अब सुखदेवजी भन्नुहुन्छ, महाराज म हजुरलाई पूरी कथा सुनाउँछु। राजासित भीष्मको नामा विदर्भाधिपतिर्महान तस्य पञ्चाभवन् पुत्राः कन्यैका च वरानना। विदर्भ देशको महाराज भीष्मक राजा, भीष्मक महाराजको 5 जना पुत्र हुनुहुन्छ और केवल एउटी मात्र पुत्री हुनुहुन्छ, छोरी हुनुहुन्छ। छोरीको नाम हो रुक्मिणी मैया। बोले रुक्मिणी मैया को।
जय।
अब छोरी रुक्मिणी हुनुहुन्छ, त्यो घर हर दिन देवर्षि नारदजी आएर कन्हैयाजीको कथा सुनाउनुहुन्छ र भगवान कृष्णको कथा सुन्दा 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 मैया रुक्मिणीलाई भगवानसँग प्रेम भयो। रुक्मिणी मैयाको ठुलो दाई रुक्मीले रुक्मिणी मैयाको विवाह गर्नको लागि दुल्हा खोज्यो शिशुपाल। शिशुपाललाई चिन्नुहुन्छ? सुन्नु भएको छ कि छैन? छ। शिशुपाललाई रुक्मिणीजीको विवाह गर्नको लागि दुल्हाको रूपमा रुक्मीले, रुक्मिणी माताको जेठो दाईले खोज्यो। विवाहको दिन आयो, शिशुपाल दुल्हा बनेर सुन्दर वस्त्र धारण गरेर बेहुला बनेर आयो, जन्ती लिएर आयो। यता रुक्मिणीजीलाई दुल्हा बनेर आइसक्यो, अब के गर्नु? मैयाजीलाई बडा चिन्ता भयो, रुन थाल्नुभयो। रुक्मिणी मैयाको भाउजूले रुक्मिणीजीलाई उपाय बताउनुभयो, देवी हजुर एक काम गर्नुहोस्, भगवान कृष्णसँग प्रेम गर्नुहुन्छ भने पत्र लेख्नुहोस्, प्रेम पत्र लेख्नुहोस् और पठाइदिनुहोस् साधु बाबाको हातद्वारा। मैयाले पत्र लेख्नुभयो, साधु बाबालाई दिनुभयो र ती साधुले द्वारिकापुरी त्यो पत्र पुर्याइदिनु भयो। जब भगवानलाई पत्र प्रदान गरे साधु बाबाले, भगवान भन्नुहुन्छ हजुर पढेर सुनाइदिनुहोस्। साधु बाबा भन्नुहुन्छ सरकार यो पत्र थोडा प्राइभेट पत्र हो, हजुर आफै पढ्नुहोस्। साधु बाबाले भनिसकेपछि भगवान भन्नुहुन्छ सन्तबाट म केही पनि लुकाउँदिनँ, हजुर पढिदिनुहोस्, पढेर सुनाउनुहोस् के लेखिएको छ।
साधु बाबा पढ्नुहुन्छ, पत्रमा के लेखिएको थियो? श्रुत्वा गुणान भुवन सुन्दर श्रेणवतां ते निर्वेश्य कर्ण विवरैर्हरतोऽङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। पत्रमा लेखिएको थियो, श्रुत्वा गुणान, मैले हजुरको गुणलाई सुने, सरकार देखेको छैन, तर हजुरको गुणलाई यो कानबाट मैले सुनेको छु, कहिले पनि नदेखे पनि केवल सुनेर मैले हजुरलाई प्रेम गर्छु। हजुरको गुणानुवाद हजुरको हृदयको तापलाई मेटाउनेवाला छ। त्यही कारण प्रभु म हजुरसँग प्रेम गर्छु, विवाह गर्छु त केवल हजुरसँग गर्छु, अरू कसैसँग म विवाह गर्दिन। म हजुरलाई अपार प्रेम गर्छु, हजुर हरण गरेर मलाई लैजानु। यदि हजुर आउनु भएन भने म आत्महत्या गर्छु और त्यो पाप हजुरलाई लाग्नेछ। प्यार से बोलो।
राधे
और हजुर यो नसोच्नुहोला कि राजकुमारीको हरण कसरी गर्ने, महलमा बसेको होला, सुरक्षाको साथमा बसेको होला, कसरी भगाउने, कसरी हरण गर्ने। हाम्रोमा विवाह हुनुभन्दा पहिला गौरी माताको मन्दिरमा पूजनको लागि हामी जान्छौँ, त्यो बेला आउनुहोस्, सखीहरूको साथमा म पूजन गरेर फर्किन्छु और हजुरले हरण गर्नुहोला। यदि आउनु भएन भने म आत्महत्या गर्नेछु। अब भगवानले जब त्यो कुरा सुन्नुभयो, रातभर निद लागेन, निन्द्राम च नलभे निसी, पुरी रात भगवान जाग्नुभयो। बिहान हुने बित्तिकै रथमा बसेर ती साधु बाबालाई साथ लिएर भगवान त्यहाँबाट तुरन्त प्रस्थान गर्नुहुन्छ। उता मैया रुक्मिणीजी सुन्दर वस्त्र आभूषणले सुशोभित भएर अलङ्कृत भएर गौरी मैयाको पूजनको लागि जानुभएको छ। गएर माता रुक्मिणीले सुन्दर स्तुति गर्नुभयो, पूजन गर्नुभयो। जय जय गिरिवर राज किशोरी,
जय जय गिरिवर राज किशोरी।
जय जय गिरिवर राज किशोरी,
जय जय गिरिवर राज किशोरी।
जय महेश मुख चन्द चकोरी,
जय महेश मुख चन्द्र चकोरी।
जय महेश मुख चन्द चकोरी।
जय महेश मुख चन्द्र चकोरी।
माता रुक्मिणीजी प्रार्थना गर्नुहुन्छ, हे माँ, हे पार्वती मैया, हे महेश भगवान की प्रिया, मेरो बिन्तीलाई सुन्नुहोस्, मेरो निवेदनलाई सुन्नुहोस्, मलाई भगवान कृष्ण नै पतिको रूपमा प्रदान गर्नुहोस्। मैयाले खुब भावले पूजन गर्नुभयो। अब सखीको साथमा वापस जाँदै हुनुहुन्थ्यो। त्यो बेलामा भगवान कृष्ण आउनुभयो, बिस्तारै रथबाट ओर्लनुभयो। रथबाट उत्रिसकेपछि मैया आफ्नो सखीहरूको साथमा जाँदै हुनुहुन्थ्यो। पूजन गरेर फर्किँदै गर्दा भगवान रथबाट ओर्लिनुभयो, बिस्तारै बिस्तारै आउनुभयो। सैनिक हेर्छन्, आहा कति सुन्दर रूप छ, कति राम्रो पीताम्बर धोती, कति राम्रो चरण पादुका। रूपलाई हेर्दै थिए, भगवान आउनुभयो, रुक्मिणीजीलाई उठाउनुभयो। सैनिक सुरक्षा गर्न बसेका त्यो कामै भुले, बिर्से और मैयाजीलाई लिएर भगवान भाग्नुभयो। बोलिए कृष्ण कन्हैया लालको रथमा बसाउनुभयो।
जय हो।
रथ चलाएर जानुभयो, भगवान त जानुभयो। 2 मिनट पछि सैनिकलाई याद आयो, हामी त यहाँ रुक्मिणीजीको सुरक्षाको लागि थियौँ। अरे ले गयो, भगायो भगायो, चिल्लाउन थाले, भगाएर लग्यो। अब तब जाकर के रुक्मी पछि पछि जान थाल्यो, यदि म रुक्मिणीजीलाई फर्काएर ल्याउन सकेन भने वापस यो देशमा कहिले पनि आउँदिन भनेर गयो रुक्मी। तर भगवानले तो तेज रथ चलाउनु भयो, रुक्मीले भेट्टाउनै सकेन। और त्यही एउटा भोजकट नामक नगर बसाएर रुक्मी त्यही बस्यो। बोलिए कृष्ण कन्हैया लाल को, द्वारिकाधीश को, रुक्मिणी कृष्ण भगवान को, दुल्हा सरकार को।
जय हो, जय हो, जय हो।
अब यस प्रकार भगवानले त भगाउनु भयो, द्वारिकापुरी लैजानु भयो। द्वारिकापुरी लगेर अब भीष्मक राजा पनि जानुहुन्छ धुमधामले। माता रुक्मिणीजीको विवाह बडो सुन्दर रूपमा अब द्वारिकापुरीमा हुँदैछ। भगवानको श्रृङ्गार भयो। अब आउनुहोस्, हामीहरू धुमधामले भगवानको विवाह उत्सवको दर्शन गर्नेछौँ। अब दुवैको हातमा जयमाला छ। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। श्री गिरिधर कोमल कमल नयन को पहनाओ जयमाला, पहनाओ जयमाला।
श्री गिरिवर कोमल कमल नयन को पहना जयमाला, पहना जयमाला।
ये पुण्य मुहूर्त स्वर्णिम अवसर फिर नहीं आने वाला, पहनाओ जयमाला।
यह पूर्ण मुहूर्त सुललित अवसर फिर नहीं आने वाला, पहनाओ जयमाला, ओ पहनाओ जयमाला।
बोलिए दुल्हा सरकार को, आज को आनंद को।
जय हो,
एक बार जोड़ से बोल दो ना, द्वारिकाधीश को।
राधे राधे, जय हो।
भाउनुहोस्, एक भजनमा मजाले सबैजना नाच्ने। भगवानको जोडी कस्तो देखिएको छ, कस्तो? अब त्यसपछि एक भजन म गाउँछु और फिर उसके बाद नाचेर आरती गर्ने। सबैजना नाच्नुलाई दोनों हात उठाउनुहोस्। हाँ, अच्छा यो भन्नुहोस् जोडी कस्तो छ, दुइटै हात उठाएर बताउनुहोस्। जोडीका
चल मत वाली का हाल चल रे।
और अब एक बार सबकोई लामो लामो हात उठाउनुहोस् माथि। बजाओ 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 राधा नाम की ताली, बजाओ राधा, बजाओ राधा नाम की ताली।
हो बजाओ राधा नाम की ताली, बजाओ राधा नाम की ताली।
ये ताली तो ताली है,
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 बाकी तो सब मानगली में, जतिपुरा में, निधिवन में, जमुना जी में, पशुपति में, श्याम मिला दे, राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये हर हर महादेव। आउनुहोस्, आरती गरौँ। एक बार जोर से बोल दो ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। अच्छा, आज जति पनि भारतबाट मेरो युट्युब फेसबुकमा हेर्नु भएको छ नि, उहाँलाई खुब आनन्द आयो होला। सुन्न त रोज सुन्नुहुन्छ, नेपाली भाषा बुझ्दैनौ त्यही पनि बस्नु भएको हुन्छ हेरेर। आज सबैजनालाई भरपुर आनन्द आएको छ। हजुरलाई आयो कि आएन? कति आनन्द आयो? एक बार जोरदार ताली बजाउनुहोस् आफ्नो लागि। और भोलि